प्रधानमन्त्री सुशीला कार्की र कार्की नेतृत्वको अन्तरिम सरकारका प्रधानमन्त्रीहरूले भदौ 23 र 24 गतेको रक्तपात र 76 जनाको बलिदानीमाथि अब धेरै स्टन्ट नगर्दा हुन्छ। आन्दोलन भएको 3 महिनापछि हिजो प्रधानमन्त्रीले जेनजी समूहलाई सम्झौता गर्न बोलाए। प्रधानमन्त्री आफैले उक्त सम्झौतालाई ऐतिहासिक सम्झौता भने, तर पत्रमा जेनजी आन्दोलनमा सहभागी भएकाहरूलाई सामान्य कारण देखाई पक्राउ गर्न नहुने, शहीदहरूलाई सम्मान मात्र होइन आर्थिक सहयोग गर्नुपर्ने र आन्दोलनका घाइतेहरूलाई निशुल्क उपचारको व्यवस्था गर्ने जस्ता बाहेक केही सम्झौता पत्रमा उल्लेख गरिएको थिएन। भदौ 23 र 24 गते देशभर आन्दोलन, त्यही आन्दोलनमा घाइते भएकाहरूलाई निशुल्क उपचार गरिदिनुपर्छ भनेर भएको थियो। प्रधानमन्त्री र केही थान प्रधानमन्त्रीको गोजीभित्रबाट गएर हस्ताक्षर गरेकोलाई हामीले ऐतिहासिक हस्ताक्षर कार्यक्रम भनिदिनुपर्ने। प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई प्रश्न गर्न चाहन्छु, छातीमा गोली खान पनि तयार बनी अदम्य साहस बोकेर मैदानमा उत्रिएका ती जेनजीको माग हामीलाई निशुल्क उपचार गरिदिनुपर्छ, यदि मर्यो भने शहीद घोषणा गरिदिनुपर्छ भन्ने थियो। राष्ट्रमा संस्थागत भएको भ्रष्टाचार अन्त्य, प्रत्यक्ष निर्वाचित कार्यकारी, आवश्यक अनुसार प्रदेश परिमार्जन लगायतका महत्त्वपूर्ण माग थियो। के तपाईले तयार पारेको हिजोको सम्झौता पत्रमा आन्दोलनको मागहरू एउटा पनि समेटिएको थियो? हस्ताक्षर कार्यक्रममा सहभागी भएका एकजना व्यक्ति आन्दोलनको समयमा नेपालमै नरहेको समाचार तथ्यसहित बाहिरिएको छ। उक्त व्यक्तिले सभामा नै हस्ताक्षर पत्र च्यातिदिएर अराजक व्यवहार देखाए। उक्त सम्झौता पत्र शहीद परिवार र घाइतेको लागि निकै महत्त्वपूर्ण सम्झौता थियो, तर आन्दोलनको मागको दृष्टिकोणले हेर्ने हो भने त्यो पत्र लगभग खाली खाली जस्तो नै थियो। सरकारले ऐतिहासिक सम्झौताको खोल ओढेर नेपाली जनतालाई साना बच्चाहरूलाई जस्तो लललिपप् खुवाएर भुल्याउने प्रयास गर्दैछ। गृहमन्त्री ओमप्रकाश अर्याल एसटिपी खबरका चर्चित पत्रकार दिवाकर शाहले 2 मिनेटको समय माग्दा समेत उनी बोल्न नै चाहँदैनन्। सरकार असली जेनजीको माग नै सुन्न चाहँदैनन्। यी अन्तरिम सरकारका सत्ताधारी मन्त्रीहरूको नियतमा हामीले प्रश्न उठाउने कि नउठाउने? जेनजीहरूको मागलाई पेलेर नै चुनाव गर्छु भन्ने योजनामा यदि सरकार छ भने यिनीहरूको हविगत पनि देउबा र ओलीको जस्तो नहोला भन्न सकिँदैन।